हिमेश सरको कुरामा म अस्ति फार्म गएँ होइन, मैले लाल पूर्जा जग्गाको सबै लिएर गएँ हिमेश सरलाई। अनि लिएर गएँ, जाने बित्तिकै मैले लाल पूर्जा दिएँ। मेघा दिदी के भयो, हिमेश सर बोल्नुभयो कि भएन, हिमेश सरले तपाईँलाई के भन्नुभयो, कस्तो रेस्पोन्स दिनुभयो, प्लिज भन्नु न भन्नु न भनिराख्नु भएको थियो होइन। सबैले सोधेको प्रश्न, हिमेश सरले अस्ति तपाईँलाई भेट्दा के भन्नुभयो? बखत भाइ I witness छ होइन, त्यही अगाडि छ, अनि सलु त्यहीँ अगाडि छ। हिमेश सर म आफै आफ्नै घर हो त्यो पनि है, बरु हामी अर्का घरमा भाडामा बस्छौँ, हिमेश सर आफ्नै घरमा बस्नलाई त्यहीँ जानुभएको हो। हेर्नु, बिछोड भन्नाले डिभोर्स पनि भएको छैन। हेर्नु, डिभोर्स नहुनुको कारण मैले एउटै भने, मेरो नागरिकता छैन, मेरो साँची बस्दिने मान्छे छैन। साथीभाइहरूलाई साँची बस भने नै किन छुट्छस्, नछुट, हामी त साँची बस्दैन यस्तो नराम्रो कार्यमा भन्छन्, सिधै कुरा। अनि के गर्ने, गर्ने चाहिँ के मैले अब छोरीलाई उहाँ भेट्न पठाएको भिडियो खिच्ने बित्तिकै अब यिनीहरू भित्रभित्र मिलिसके। हामी कहाँ मिलेको छौँ, मिलेको छौँ हामी? हामी बोल्नै नहुने, हामी दुश्मन हुने त, हामी छुट्टैँ भन्ने बित्तिकै दुश्मनै जस्तो हानाहान गर्ने त भयो भने उहाँको परिवारले मलाई एन्सर गर्छ। तपाईँहरूले पनि भोलि हिमेश सरलाई केही भयो भने एन्सर गर्ने नै मलाई हो। डिभोर्स त भएको छैन नि त। श्रीमानलाई यस्तो गरेछ ऊ अब कहिलेकाहीँ भन्नुहुन्छ मलाई तनाव भइसक्यो, म मरिदिन्छु, म बाँच्दिनँ होला धेरै भनेर मैले फोन गर्दाखेरि म गर्छु, नगर्ने मैले गर्छु, उहाँबाट मलाई कुनै फोन आउँदैन। त्यो भन्दाखेरि म मर्छु होला अब भन्दा कुन श्रीमतीलाई तनाव हुँदैन, नमर्ने हो कि होइन। फोन गर्छु, खाना खानुभयो, अँ खाएँ, कहिले बोल्न मन लाग्यो राम्ररी बोल्नुहुन्छ, बोल्न मन लाग्यो फोन पनि उठ्दैन, बखतले उठाउँछ। अनि एकजना भाइले त मलाई इभन त वाट्सएपमा फोन गरेर धरी के भन्नुभयो भने तपाईँको बोलीको टुङ्गो भएन रे, अनि तपाईँ अब राति राति बाउको फार्मबाट यहाँ ल्याएको, राति पापा ऊ बेडमा ए छामछाम छुमछुम गर्दै खोजेर उहाँ पापाले छोडेर गयो, पापासँग हामीले बोकेर ल्यायो भनेर आफ्नो मुख आफै कोतारेर आफूले आफूलाई पिटेर राति 1 बजे त्यस्तो गर्छ। अनि त्यो छोरीलाई मैले बाउ भेट्न नपठाउनु, अनि मेरो नाटक हुन्छ। म त अचम्म। प्लिज मसँग छुट्टेर मसँग डिभोर्सै गरेर जानु छ भने पनि एउटा घर बनाइदिएर जानु छोरी र मेरो लागि भनेर भनेको मैले, बुझ्नुभयो नि। फेरि भन्दैमा ए हिमेशको पैसा सबै सकायो भन्ने होइन, कमाएको छु मैले। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ तपाईँहरूले नै सोधिरहेको एउटा प्रश्नको उत्तर दिन आइरहेको छु तपाईँलाई। त्यो प्रश्न हो, पहिला कुरा गरौँ सबैलाई मेरो लाइफको बारेमा एभ्रिथिङ you all know है। मेरो 6-7 वर्षदेखि मेरो युट्युबमा तपाईँले देखि नै रहनु भएको छ म कस्तो खाले व्यक्ति हो, म के गर्छु होइन, म कस्तो हो, कसरी बोल्छु, के खान्छु होइन, even though everything you know, के लाउँछु, एभ्रिथिङ, मेरो को कोसँग के के भयो, मेरो फ्यामिलीमा हिस्ट्रीमा के के भयो, त्यो कुराहरू सबैलाई थाहा भएकै कुरा हो। अब टु the point जाउँ। अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ म फार्म जान्छु, फार्म गएर आएपछि चाहिँ अब रेस्पोन्स कस्तो हुन्छ म चाहिँ त्यो कुराहरू तपाईँलाई सुनाउँछु हिमेश सरबाट भनेर पनि भनेको थिएँ। त्यही कारणले होला सबैजनाले चाहिँ मलाई के सोध्नु भएको थियो भने हिजो टिकटक लाइभमा पनि, मेघा दिदी के भयो, हिमेश सर बोल्नुभयो कि भएन, हिमेश सरले तपाईँलाई के भन्नुभयो, कस्तो रेस्पोन्स दिनुभयो, प्लिज भन्नु न भन्नु न भनिराख्नु भएको थियो होइन। यो विषयमा चाहिँ म आज कुरा गर्दैछु है, यो विषय। अनि मलाई विभिन्न कमेन्ट्सहरू गर्नुभएको छ नि तपाईँले, फेरि अब हिमेश बिना बाँच्न सकिनँ, यसलाई सुत्न पर्यो हिमेशसँग। म त स्ट्रेट फरवर्ड हो है, यो अहिलेको जमाना ठुलो इस्यु पनि होइन, यो सुत्न पर्यो भन्ने केटाहरू कुराहरू होइन। अनि यसलाई चाहिँ अब सुत्न पर्यो, हिमेश चाहियो त्यसैले होइन, अब हिमेशलाई फकाउँदैछ आफूबाट अट्र्याक्सन गर्न। मैले देखेका जति कमेन्ट म थोरली सबै एउटा एउटा हेरेर त बस्दिनँ, हेर्छु कहिलेकाहीँ अनि के आयो यसमा रेस्पोन्स भनेर होइन। अनि छोरीको बहाना, हिमेशलाई फेरि फकाउन गई, हिमेशलाई घरबार विहीन बनाई भन्ने यस्तो कमेन्ट्सहरू त थोरली जहिले पनि एज युजल आइ नै रहेको हुन्छ होइन। यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भने सुरुमा कमेन्ट्सको यो कुरा छ नि, मैले घरबार विहीन बनाएको होइन, हिमेश सर आफै चाहिँ उहाँ जानुभएको हो। हेर्नु है, हिमेश सर आफैलाई अब आफै अब डिस्कसन पर्यो अनि यहाँबाट निस्केर आफै आफ्नै घर हो त्यो पनि है। बरु हामी अर्का घरमा भाडामा बस्छौँ, हिमेश सर आफ्नै घरमा बस्नलाई त्यहीँ जानुभएको हो। हेर्नु है, मैले घरबार विहीन बनाएर, मैले खेदेर, मैले ब्याग लिएर उहाँलाई लखटेको होइन है। अनि अर्को कुरा, घरबार विहीन बनाई भनेपछि अर्को कुरा के भन्नुहुन्छ भने यसलाई मिल्न पर्यो, फेरि नाटक सुरु भयो भन्नुहुन्छ होइन। हे भगवान्, मैले भने त मलाई मिल्न छैन क्या, मलाई मिल्न छैन।
मिल्न नै छैन। तर कुरा यहाँ के आउँछ भने म डेली भ्लग्स गर्छु नि त, मेरो छोरी छ नि त, मेरो छोरीले बाउ पनि खोज्छ, आमा पनि खोज्छ क्या। हामीले केही कुरा भनेको जस्तो किन्दैन भने उसले के गर्छ थाहा छ तपाईँहरूलाई? मेरो पापासँग यति पैसा छ, मेरो पापाले किनिदिन्छ। मम्मा, दादा, सलिनालाई दादा किन नकिनिदिएको तपाईँहरूले? मेरो पापालाई भन्छु म, अब मेरो पापासँग यति पैसा छ, मेरो पापाको घर पुऱ्याइदे भन्छ हामीलाई है। तपाईँहरूलाई के थाहा? स्कुलमा गएर सोध्नु उसले पापाको कुरा कति गर्नुहुन्छ भनेर। म्यामहरूले मलाई अस्ति नै मिटिङ बस्दा पनि भन्नुभएको थियो होइन। अब माइसाको स्कुलको फ्रेन्डली वातावरण छ होइन, त्यही भएर पनि म्यामहरूले भन्नुहुन्छ। माइसाको अब मिटिङमा पनि भन्नुभएको थियो, प्लस एज युजल के अरे रेगुलरली स्कुल लिन जाँदा पनि भन्नुहुन्छ उसको नेचरहरू कस्तो छ भनेर। उसले स्कुलमा पनि this is पापाको होम, this is मम्मीको होम भन्दै बनाउँछ अरे, यो पापाको घर हो, यो मम्मीको घर हो भन्छ अरे। अनि मेरो उसले घरमा भएको कुराहरू सबै स्कुलमा भन्छ भन्नुहुन्छ म्यामहरूले होइन। अनि त्यसो भएपछि मैले मेरो छोरीलाई वञ्चित बनाउने, मैले मेरो छोरीलाई डिप्रेसनमा पुर्याउने, मैले बाबासँग नभेट, बाउलाई भेट्नै नपठाउने होइन। म पनि त एउटा फ्यामिली स्ट्रङ नभएको मान्छे हो नि त, बाबुआमा नभएको मान्छे हो। मलाई पनि त मेरो बाउ आमा देख्न नपाउँदा कस्तो भइरहेको छ त्यो कुरा त मैले सोच्नु पर्यो नि त, होइन र? के म मिल्नलाई म हिमेश सर बिना बाँच्नै नसक्ने, बाँच्नै नसक्ने भन्ने होइन, एउटामा अडिग भएर बसौँ भन्ने चाहिँ हो के। म कस्तो भने एउटैसँग अडिग भएर बसौँ न, कतिवटा फेर्नु र होइन, जोसँग बिहा गरे नि त्यही हो भन्ने चाहना चाहिँ हो मेरो है। अब तपाईँहरूलाई के लाग्छ? अब छोरीलाई भेट्न पठाउँदा यसको बहाना, अब फेरि यसलाई हिमेश चाहियो, यसको 2 दिन, अझ यस्तो नि थियो कि कमेन्ट त 2-4 दिन हो यसको त, अनि 2-4 दिनमा फेरि हिमेशदेखि मन भरिन्छ अरे। मन भर्यो भने 9 वर्ष कसरी टिके? तपाईँहरू त भर्खर 1.5 वर्ष त भयो रमिता देखेको हाम्रो होइन, खप्नै सकिनँ, आएँ भने के के भने होइन। यो सबै घर घरकै कहानी हो, मैले ल्याएर सोसियल मिडियामा खोलेँ, त्यति नै हो होइन र कुरा। अनि यो कुरामा म प्रष्ट पार्ने होइन, कुनै मिलेर बस्न न हिमेश सरलाई न मलाई, एउटा छोरी छ क्या हाम्रो बिचमा, त्यही कारणले नि हामी जसरी पनि बोल्न पर्छ क्या। भोलिको दिनमा डिभोर्सै भएछ भने पनि हामी बोल्नै पर्छ क्या। अनि एकजना भाइले त मलाई इभन त वाट्सएपमा फोन गरेर धरी के भन्नुभयो भने तपाईँको बोलीको टुङ्गो भएन रे, अनि तपाईँको फ्यान हो रे, अनि बोलीको टुङ्गो भएन रे, अनि त्यसपछि हिमेश दादालाई किन यस्तो गरेको उस्तो गरेको रे क्या। मैले उहाँलाई तुरुन्तै ब्लक गरिदिएँ होइन। उहाँ भन्ने मलाई कोही पनि होइन नि त, के गरेको हाम्रो भित्री कुरा उहाँलाई थाहा छ, केही पनि थाहा छैन नि त। फोन गरेर मलाई टर्चर दिनलाई, मलाई त टर्चर हुन्छ त्यो कुराले होइन। फोन गरेर सधैँ छताछुल्ल मिडियामै छ, देख्न सक्नुहुन्छ नि त होइन। अनि मलाई फोन गरी गरी भन्नु पर्दैन नि त त्यो कुरा। तपाईँको बोलीको टुङ्गो भएन अरे, कहिले मिल्छु भनेर कहिले मिल्दैन। अब छोरीलाई उहाँ भेट्न पठाएको भिडियो खिच्ने बित्तिकै अब यिनीहरू भित्रभित्र मिलिसके। हामी कहाँ मिलेको छौँ? मिलेको छौँ हामी? हामी बोल्नै नहुने, हामी दुश्मन हुने त, हामी छुट्टैँ भन्ने बित्तिकै दुश्मनै जस्तो हानाहान गर्ने त हो। म फोन गर्छु, स्टिल पनि म उहाँलाई फोन गर्छु, माया लाग्छ नि त, माया नलाग्ने होइन कि मैले कराएँ भनेर कराएको कराइ गर्नुपर्ने होइन। मैले उहाँलाई तत्तर मत भनेर यही युट्युबमा आएर गाली गर्दा पनि मलाई जस पाउँदिनँ, मैले आएर रेस्पेक्ट गरेर हिमेश सर भन्दा पनि जस पाउँदिनँ। माइसालाई उता पठाउँछु फार्ममा पापा भेट्न, तर पनि म जस पाउँदिनँ होइन। हो कि होइन? तपाईँहरू आफै भन्नु न, जो जसले जस दिनुहुन्न, जस दिने मान्छे बुझ्ने मान्छे पनि हुनुहुन्छ, जस नदिने मान्छे चाहिँ तपाईँ आफै मनन गर्नु त एउटा कुरा। तपाईँहरू आफै उता छोरी पठायो, ए यसलाई भेट्न मन लागेर छोरी पठाउने, यिनीहरूको नाटक सुरु भयो भनेको छ। केही गर्दा त जस पाइँदैन, त्यही भएर म आफ्नो सुरले जे मन लाग्छ त्यही गरेको हो। हेर्नु होइन, भाग्यमा एक हुनु छ भने मरेर अर्को जन्ममा नि एक भइन्छ। किनभने म त एकदमै भगवान्प्रति विश्वास गर्ने मान्छे, भाग्य, यो कर्म, सबै सबै कुरामा विश्वास गर्छु। फेरि भाग्य मात्रै होइन, कर्म गर्नुपर्छ आफ्नो भाग्य बलियो बनाउन, यो कुराहरू पनि विश्वास गर्छु म होइन। तर मलाई यो के अलिकति हिमेश छोरीमा भेट्न गयो नि, अब यिनीहरूको नाटक सुरु भयो। ए बाबा, म पो डेली भ्लग्स गर्छु, अनि त्यसपछि तपाईँहरूले देख्नुहुन्छ नाटक नुटुक भन्नेहरू तपाईँले देख्नुहुन्छ। यति धेरै प्यारेन्ट्स हुनुहुन्छ कि उहाँले को प्यारेन्टिङ गरिराख्नु भएको छ क्या, सँगै नभएर डिभोर्स भएर पनि गरिराख्नु भएको छ क्या, सँगै छुट्टै छुट्टै सेपरेटेड भएर बसेर पनि बच्चालाई केयर गरिराख्नु भएको छ। म पनि एउटा युट्युबर भएँ, सोसियल मिडिया युजर भएँ, तपाईँले देख्नुहुन्छ त्यो कुरा। हामी जस्तै अरू पनि हुनुहुन्छ को प्यारेन्टिङ गर्ने क्या, त्यति बुझ्नु क्या, त्यति बुझ्नु। मैले त रिक्वेस्ट गरेको हो हिमेश सरलाई, रिक्वेस्ट के गरेको भने प्लिज मसँग छुट्टेर मसँग डिभोर्सै गरेर जानु छ भने पनि एउटा घर बनाइदिएर जानु छोरी र मेरो लागि भनेर भनेको मैले, बुझ्नुभयो नि। फेरि भन्दैमा ए हिमेशको पैसा सबै सकायो भन्ने होइन, कमाएको छु मैले, जोगाएको छु मैले 1-2 रुपियाँ खाइ नखाइ गरेर। सपना एउटा छोरीलाई सेटल गराम, आफ्नो आफ्नो हालत हिजो काठमाडौँमा कोही नहुँदा, घर नहुँदा मान्छेको डान्स बारमा नाच्ने केटी हो कि नाच्दी रहेछ त भन्नेदेखि लिएर अनि काठमाडौँका घरबेटी सुरुमा कलेज पढ्दा +2 पढ्दाखेरि रातिको 9, 10, 11 बजे ढङढङ यसको कोही छैन भनेपछि ढङढङ गरेर राति राति ऊ गर्न के अरे ह्यारास गर्न आउनेदेखि लिएर त्यो भोगेको छु नि त। भोलि मै मरेर गए पनि मेरो छोरीको लागि सोच्या हो नि त त्यो पनि। म पनि कति नै भएर भर्खर 30 क्रस त हुँदैछु त होइन, तर पनि मैले यति धेरै सोचेको छु नि मेरो बच्चाको लागि। भोलि उसले मैले जति भोगेँ त्यो भोग्न नपरोस्, म छैन भने पनि म मरिहालेँ नि उसको बाउसँग राम्रो टर्म्स भयो भने त उसलाई पापालाई हरेक कुराहरू भन्न सक्छ होइन, म भएन भने पापा भएन भने मलाई भन्न सक्छ। हामी दुईजनाको बिचमा हाम्रो छोराछोरी ल्याउन मिल्दैन क्या, दुवैजना चाहिन्छ, दुवैले संस्कार दिएर हुर्काउनु पर्छ। मेरो छोरीको नेचर झन् कस्तो छ, काटीकुटी बाउको जस्तो छ। रिस उठ्यो भने आफूले आफूलाई पिट्ने, कोपार्ने। अस्ति अब राति राति बाउको फार्मबाट यहाँ ल्याएको, राति पापा ऊ बेडमा ए छामछाम छुमछुम गर्दै खोजेर उहाँ पापाले छोडेर गयो, पापासँग हामीले बोकेर ल्यायो भनेर आफ्नो मुख आफै कोतारेर आफूले आफूलाई पिटेर राति 1 बजे त्यस्तो गर्छ। अनि त्यो छोरीलाई मैले बाउ भेट्न नपठाउनु अनि मेरो नाटक हुन्छ। म त अचम्म लाग्छ, जे गर्छु जस दिनुहुन्न, जे गर्छु जस दिनुहुन्न, जे गरे पनि जस मान्छेलाई हुन त सबैको आफ्नो आफ्नो इच्छा हो होइन, सबैको आफ्नो तर्क, आफ्नो ओपिनियन, आफ्नो के भन्छ नि हेर्ने दृष्टिकोण हो होइन, त्यसमा म केही भन्न चाहन्न होइन। तर पनि केही कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ क्या, को प्यारेन्टिङ हो भन्ने कुरालाई बुझ्नुपर्छ। मैले त भनेको पनि छु, प्लिज उ गरिदिनु, घर बनाइदिनु मेरो छोरीको लागि। तपाईँलाई बस्न मन लाग्छ बस्नु, बस्न मन लाग्दैन नबस्नु, जिन्दगीमा कमाउनु, अनि त्यसपछि म बिजनेस व्यापारहरू गर्छु, त्यसपछि मसँग बस्न मन लागेन, मैले कमाएछु भने तपाईँको पनि हेरौँला ठाउँमा, तपाईँ छुट्टेरै सेपरेटेडै भएर बस्न मन लाग्यो भने तपाईँलाई भनेर भनेको छु नि त। म यतिसम्म श्रीमानको लागि पनि सोच्ने मान्छे हो म। मैले श्रीमानको सम्पत्ति मागेको छु, घरि सम्पत्ति लुटे हिमेशको भनेको छ, मैले मागेको छु हिमेश सरको सम्पत्ति? घरमा बुवाएर म आमा बुवालाई ल्याउनुहोस् भनेको छु, दाईलाई ल्याउनुहोस् भनेको छु, मैले मेरो जेठानी दिदीलाई ल्याउनु, मलाई सम्पत्ति चाहियो भनेको छु गएर मैले घरमा। हिमेशलाई पनि भने होइन, मैले के भनेको छु, बुवा आमाले कमाएको भागमा पर्ने तिम्रो भागमा परिहाल्छ, यताको छोरीलाई छोडिदेऊ न त, छोरी र मलाई छोडिदेऊ, हाम्रो बास हुन्छ, उताको उताको तिम्रै भइहाल्यो। अब भोलि यता घर बनाइहालेर मैले कमाएछु भने नभए तिमीलाई पनि काठमाडौँमै म हेर्छु, डिभोर्स नदिने भए सेपरेटेड भएर बस्ने भए म तिमीलाई हेर्छु। योभन्दा एउटा स्वास्नीले के भन्ने, कमाउन सक्यो भने म गर्छु, हामीसँग बस्नै मन लाग्दैन भने नि छोरीलाई राम्रो हुर्काउँ, राम्रो परवरिस दिउँ, बरु सँगै नबसौँ, यति पनि मैले भन्न नपाउने। अनि दुईजना भित्रभित्र मिल्यो भनेको छ यार, के भनेको छ, यस्तो दिक्क लाग्ने है। अब टु the point जाऊँ, सबैले सोधेको प्रश्न, हिमेश सरले अस्ति तपाईँलाई भेट्दा के भन्नुभयो? बखत भाइ I witness छ होइन, त्यही अगाडि छ, अनि सलु त्यही अगाडि छ। हिमेश सर मसँग राम्ररी बोल्नु भएन, म चाहिँ बोलेको हो। मैले लगेर जग्गाको लाल पूर्जा पनि दिएर यो नक्सा बनाउनु, के के गर्ने हो जग्गाको गरिदिनु, प्लिज एउटा घर बनाउन चाहिँ मद्दत गरिदिनु होइन भनेर मैले त्यो कुरा भनेको हो क्या। अनि छोरीलाई को प्यारेन्टिङ हो, म छोरीलाई दिन्थिनँ होला, सपोज मेरो बाउ आमा हुन्थे भने मैले ए म मरिगएँ नि मेरो बाउ आमा छन्, मेरो दाजुभाइ छन्, एक गाँस त खाना देलान् नि बिहान बेलुका जे गरे नि भन्न छैन नि त। म मऱ्यो भने त कि बाउ हो कि आमा हो माइसाको त, त्यो त हामीले सोच्दिनु, मैले सोच्नु पर्यो। हिमेश सरले नसोधे, नेउपाने सरले नसोचे नि मैले त सोच्नु पर्यो नि त त्यो कुरा। छोरीको त बाउसँगै छुट्याइदिनु, म मरिहालेँ मेरो छोरी चाहिँ बाटोमा मागेर कटौरा लिएर हिँड्नु, बाउसँग भेट्नै नदिनु मैले। यो कुराहरू चाहिँ दिमागमा राख्नु क्या। किन एउटा आइमाईलाई बाँच्न दिनुहुन्न तपाईँहरू? म यो समाजमै इन्क्लुड गर्दिनँ, म यो समाजको व्यक्ति होइन भन्नु त। जे गर्छु सुख दिनुहुन्न यार, जे गर्छु मान्छेलाई कस्तो डिप्रेस्ड बनाउने कुराहरू यस्तो हेऱ्यो होइन, त्यही कुराहरू यस्तो हेऱ्यो त्यही कुराहरू, ए अब हिमेश चाहियो यसलाई भनेको छ, यो भनेको छ। अनि टु the point आउँ है, फेरि म कुरा मोडेँ। के अरे हिमेश सरको कुरामा म अस्ति फार्म गएँ, होइन। मैले लाल पूर्जा जग्गाको सबै लिएर गएँ हिमेश सरलाई। अनि लिएर गएँ, जाने बित्तिकै मैले लाल पूर्जा दिएँ होइन। म लाउनु भनेर केही पनि बोल्नु भएन, बेडमा राखिदिएँ है। म 4 बजीतिर गएको हो, म उहाँ फार्ममा गएर बसेको पनि छैन। अनि त्यसपछि अब खानेकुराहरू लिएर लगिदिएको थिएँ, जहिले पनि आश हुन्छ श्रीमतीले ल्याइदिन्छ भनेपछि पहिला पहिला बिरामी हुँदा नि लगिदिन्थेँ, आश हुन्छ, मैले लगिदिएको थिएँ। अब आश नभए मैले लिएर गएँ, मैले मेरो कर्तव्य पुरा गरेँ। छोरी पनि त्यहीँ थिए त्यसैले। अनि म बोल्न खोजेँ, ट्राई गर्न खोजेँ होइन, उहाँसँग कति कुराहरू कोट्याउन खोजेँ, उहाँ एक शब्द नै बोल्नु भएन। तपाईँहरूलाई विश्वास लाग्दैन भने बखत त्यहीँ छ, किनभने मलाई त सुनाउने ठाउँ कोही छैन। अब डिभोर्स पनि भएको छैन, कराए नि उसैलाई हो, माया गरे नि उसैलाई हो, मैले सम्पत्ति कमाए पनि मेरो पोइलाई मेरो छोरीलाई नै हो, अरू छैन नि त, मेरो त छ त छैन। अनि त्यही भएर मैले कोट्याई कोट्याई गर्न थालेँ, बोल्नु भएन। म 5 बजीतिर पुगेको थिएँ होला, 4:30-5 बजी नै पुगेको थिएँ होला। अनि बेलुका हामी 8:30-9 बजीतिर मैले खानासाना तरकारी अब लाग्छ नि त उसलाई, मैले पकाएको मटन मनपर्छ मलाई लाग्छ, जे पो भन्नु, रिसमा जसले जे पनि भन्छ, तर मिडियामा आएर भन्नु गलत हो। तर मैले भनेँ, त्यही पनि मैले मेरै बुढाको खेतो खने, अरूको बुढाको खेतो खनेको छैन। त्यही भएर मैले अनि मटन सटन ल्याएँ, म छोराछोरी बखतलाई खुवाएँ। अब हिमेश सरले छोरीलाई खुवाइदिनु भयो होइन। अनि त्यति गर्दा नि बोल्नुहुन्छ कि भनेर बिचबिचमा इन्टरेक्सन गर्न खोजेँ। उहाँ मसँग बोल्न इन्ट्रेस्टै हुनुहुन्थेन, मसँग बोल्नु भएन। बखत भाइले भन्ला यो कुरा होइन, बोल्नु भएन मसँग एक शब्द पनि। अब जुसहरू ल्याएँ, बच्चालाई खुवाएँ होइन, अनि उहाँलाई पनि खानु भने, अब खाना त खानुभयो, नखाएको होइन होइन, तर त्यसरी इन्टरेक्सन राम्ररी बोल्ने, घर बनाउन के गर्ने हो अब भन्दाखेरि त्यो एउटा repeatedly, I mean to say repeat हुन्छ नि, मैले गरेको कुरामा एन्सर हुन्छ नि, त्यो एन्सरहरू केही पनि थिएन होइन। दिएको कुरा चाहिँ खानुभयो, लगेको कुरा एकदमै भगवान् मान्ने मान्छे, भगवान्को नाम लिएर बोल्दाखेरि होइन, अनि खानुभयो। अनि त्यसपछि अनि अब बखतलाई भन्दा पनि अब मैले सुनेको मलाई भनेको होइन, अनि दिदीलाई त्यो अचार बनाइदेऊ न यताउति भन्नुभयो, किनभने मासु पकाएको थियो, तरकारी थिएन, दाल भात थियो, त्यसैले नि टु the. तर मसँग एक शब्द बोल्दा पनि बोल्नु भएन। मैले पकाएँ, मैले खाना दिएँ, म जाने बेलासम्म नि स्कुटरको पछाडि छोरीलाई राखिदिएको हो अगाडि। अनि अब के भन्नु तपाईँलाई, फेरि यसलाई चाहिँ हिमेश चाहियो भन्ने कुरा होइन, हामी बिच दोहोरो बोलचालै छैन। फोन गऱ्यो भने नि स्पिकिङ फ्रेङ्कली मैले फोन गर्छु, किनभने रोगी छ नि त ऊ, अब बिरामी हुँदै गएको छ भित्रभित्र होइन। अब डार्क फेस, त्यस्तो उज्यालो फेस होइन, जस्तो भए पनि ऊ लाग्छ क्या डिभोर्स नहुन्जेलीसम्म। भोलि उहाँलाई केही भयो भने उहाँको परिवारले मलाई एन्सर गर्छ, तपाईँहरूले पनि भोलि हिमेश सरलाई केही भयो भने एन्सर गर्ने नै मलाई हो। डिभोर्स त भएको छैन नि त, श्रीमानलाई यस्तो गरेछ ऊ। अब कहिलेकाहीँ भन्नुहुन्छ मलाई तनाव भइसक्यो, म मरिदिन्छु, म बाँच्दिनँ होला धेरै भनेर मैले फोन गर्दाखेरि म गर्छु, नगर्ने मैले गर्छु, उहाँबाट मलाई कुनै फोन आउँदैन। त्यो भन्दाखेरि म मर्छु होला अब भन्दा कुन श्रीमतीलाई तनाव हुँदैन, नमर्ने हो कि होइन। फोन गर्छु, खाना खानुभयो, अँ खाएँ, कहिले बोल्न मन लाग्यो राम्ररी बोल्नुहुन्छ, बोल्न मन लाग्यो फोन पनि उठ्दैन, बखतले उठाउँछ होइन। अनि भोलि हिमेश सरलाई केही भन्ने भइहालेछ, केही गरेछन् भने पनि तपाईँहरूले मलाई छोड्दैन, हिमेश सरको बाबुआमाले छोड्दैन ल मलाई, मैले गरेर भनेर। डिभोर्स भएको छैन नि, मैले एक वचन सोध्नु पऱ्यो कि नै, कहाँ हो के हो यो त्यो, मैले सल्लाह गर्नु पऱ्यो कि नै। घर बनाउँदा पनि भोलि मलाई नसोधी बनाइस्, अब पैसा सैसा पुगेन भने आफ्नो त कोही छैन भन्ने त्यही बुढोलाई हो, खोज न ऋणपान गर्न, तेरो आफन्तले दिन्छन् कि भन्नु पर्यो। अब रिसमा भन्यो भन्दैमा जहिले मैले नराम्रै भन्नुपर्छ भन्ने छैन नि त, डिभोर्स नहुने जरी म सँगै हेर्नु। सत्य कुरा बोल्दाखेरि चाहिँ कसैलाई पनि पच्दैन होइन। सत्य कुरा यही हो, केही मिलन पनि भएको छैन, केही बिछोड भन्नाले डिभोर्स पनि भएको छैन। हेर्नु, डिभोर्स नहुनुको कारण मैले एउटै भने, मेरो नागरिकता छैन, मेरो साँची बस्दिने मान्छे छैन। साथीभाइहरूलाई साँची बस भने नै किन छुट्छस्, नछुट, हामी त साँची बस्दैन यस्तो नराम्रो कार्यमा भन्छन्, सिधै कुरा। अनि के गर्ने, गर्ने चाहिँ के, मैले ऊ सलिनालाई साँची बस्न लिएर गएको, सलिनाको नागरिकता छ भनेर सोध्यो, छैन। गर्ने चाहिँ के मैले? जब तपाईँहरूको आमा बाउ तपाईँको साथमा हुँदैन नि, बच्चै बेलादेखि एउटा टुहुरो हुन्छ नि, अनि तपाईँहरूलाई फिल हुन्छ क्या त्यो कुरा।
जस्तै अहिले स्वस्तिका केसी भन्ने बहिनीको आएको छ नि, तपाईँहरू सबैले बिचरा बिचरा बिचरा, म पनि हो त्यस्तै संस्थामा बसेर हुर्केर यहाँसम्म पुगेको मान्छे हो म पनि। भनेको त्यस्तो पर्दा बिचरा, अनि त्यही बच्चाले भोलि दुई शब्द अलिकति अलिकति अगाडि स्ट्रेट फरवर्डली बोल्यो भने चाहिँ त्यो चाहिँ एकदमै नराम्रो। हाम्रो समाज यस्तो छ क्या, सिम्पेथी गेन गर्नलाई, माया पाउनलाई मान्छे मरेर जानुपर्छ। बाँचुन्जेल उसले स्ट्रङली अगाडि आएर मलाई यस्तो भएको छ है, मैले यो गल्ती गरेको छैन है भन्यो भने यो समाजले खेद्दै खन्छ क्या। मर्नुपर्छ यो समाजमा, मेरो समाजमा माया पाउनलाई, सिम्पेथी पाउनलाई। बिचरा राम्री नै थिए, मलाई पनि त मेरो श्रीमान बिना बस्नलाई कति गाह्रो भएको होला नि। मैले नि चाहेरै हङ्गामा गरेको होइन नि, हङ्गामा गर्ने भए छ नि त यार, टिकटकमा युट्युबमा एकअर्काको खेदो खनेको छ, भ्युज कमाएको छ होइन, इन्कम गरेको छ, अरूको नि खेदो खन्न सकिन्छ नि, आफ्नै पैको खेदो खन्नुपर्छ भ्युज बढाउनलाई भनेको के? मोनिटाइजेसनको लागि आफ्नै बुढाको खेदो खन्नुपर्छ? छ नि त त्यो टिकटक आइमाईहरू पनि कतिजना खेदो खनेकै छन् त, टिकटकबाट भ्युजहरू कमाएकै छन्, मोनिटाइज गरेकै छन् त। आफ्नै पैको खेदो खन्छ भनेको कसैले, जोसँग जिन्दगी बिताउँछु भनेर आएको छु के, किन बुझ्दैनौ? त्यही भएर हिमेश सर चाहिँ मसँग केही रेस्पोन्स दिनु भएन र मैले राम्ररी सोधिनँ। मैले सिर्फ यति भने, मलाई घर आवश्यक छ, जस्तो बन्छ त्यस्तै बनाइदिनु, पैसा म जग्गै लोन राखेर हुन्छ, कहाँबाट हुन्छ मलाई निकाल्छु, मलाई अरूको घर बस्न छैन, अब छोरी ठुली हुँदै गई, म काम पनि गर्न सक्दिनँ, मलाई काम पनि गर्न मन लाग्दैन। मैले यसरी नै भने हिमेश सरलाई, रेस्पोन्स केही पनि थिएन। सो हेर्दै जाऊँ के हुन्छ होइन। सो मैले सँगै बस्छु भनेको होइन कि मैले चाहिँ हिमेश सरलाई हेल्प मागेको हो। अहिले पनि श्रीमानै हुनुहुन्छ, त्यसैले घर चाहिँ बनाउनु भनेर होइन। भोलि डिभोर्सै भएछ भने त त्यो घरबाट नि उहाँले सम्पत्ति पाउनुहुन्छ नि त, होइन र? हो त्यो। त्यही भएर thank you so much सबैजनालाई। अलि पोजिटिभ हुनु होला, हरेक कुरालाई नेगेटिभली नसोच्नु होला। Thank you so much, bye bye.